हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र लास्ट टाइमको भिडियोमा मैले कमेन्टहरू देखेकी थिएँ कि सिरियल किलरको बारेमा पनि गर्नु पर्यो भनेर। सो आज चाहिँ हामीहरू चाइनाको सिरियल किलरहरूको बारेमा कुरा गर्न जाँदैछौँ। फा जिङ र लाओ रोङजी केसको बारेमा कुरा गर्न जाँदैछौँ। र पहिले वार्निङ दिन चाहन्छु कि मलाई चाइनिज भाषा आउँदैन, मैले कहिले चाइनिज भाषाको कोर्स पनि लिएको छुइनँ र कहिले चाइना पनि गएकी छुइनँ। सो प्रोनाउन्सिएसनमा चाहिँ आज धेरै नै मिस्टेक हुनेवाला छ। सो त्यसको लागि चाहिँ अहिले नै एडभान्समा I am really really sorry. र धेरैजनाले यो केसलाई चाहिँ Asian Bonnie and Clyde case भनेर पनि भन्ने गर्छन्। र यो बोनी एन्ड क्लाइड केस चाहिँ खास गरी युएसको हो र एकदमै पुरानो केस हो। सो यदि कसैलाई यो केसको बारेमा अझै जान्नु मन छ अरू मैले कभर गरिदियो जस्तो लाग्छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। And I quickly wanna shout out to नेप्डोको, जसले चाहिँ यो पछाडि राखेको यस्तो ब्युटिफुल ल्याम्प पठाइदिनु भएको थियो। एक्चुली यो लाइट मैले नै चुज गरेको हो। मैले भाइहरूलाई यस्तो खालको ल्याम्प छ कि छैन तिमीहरूसँग भनेर सोद्धाखेरि भाइहरूले छ दिदी छ भनेर पठाइदिएको थियो। So shout out to नेप्डोको and thanks to नेप्डोको। र यो पछाडि राखेको आरजिबी लाइट पनि नेप्डोकोबाट नै लिएको हो। सो यदि कसैलाई होम डेकोरको लागि अरू कन्टेन्ट क्रिएसनको लागि लाइटहरू चाहिन्छ भने चाहिँ नेप्डोकोलाई सम्झिँदा हुन्छ। उहाँहरूले एकदमै राम्रो क्वालिटीको सामानहरू एकदमै रिजनेबल प्राइसमा दिनुहुन्छ। एकचोटि गएर उहाँहरूको पेज चेक गर्नुहोस्, सायद तपाईँहरूलाई केही मन पर्नु सक्छ। एन्ड अल्सो आज चाहिँ मैले सतकोन ब्यान्डको टी सर्ट लगाइरहेको छु। So I have to shout out to Satkon band as well. उहाँहरूको चाहिँ भर्खरै मात्रै न्यू म्युजिक भिडियो रिलिज भएको छ। सो यदि कोही म्युजिक लभर हुनुहुन्छ मेरो भिडियो सुनिरहेको या फिर कसैलाई पप रक म्युजिकहरू मनपर्छ भने एकचोटि गएर युट्युबमा सतकोन ब्यान्ड भनेर चेक गर्नुहोला। उहाँहरूको भिडियो हेर्नलाई चाहिँ यता माथि साइडमा क्लिक गर्नु सक्नुहुन्छ या फिर तल डिस्क्रिप्सन बक्समा लिङ्क चेक गर्नु सक्नुहुन्छ। सो सपोर्टको लागि मात्र भए नि एकचोटि म्युजिक भिडियो चेक गरिदिनु होला। राम्रो लाग्यो भने राम्रो, राम्रो लागेन भने ल यस्तो यस्तो गर्नु पर्यो भनेर फिडब्याक पनि दिन सक्नुहुन्छ। Anyway, back to the case. र आजको केस सुरु गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि कसैलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने उहाँहरूले अहिले नै यो भिडियो स्किप गर्न सक्नुहुन्छ। सो आजको केस सुरु गरौँ। फा जिङको जन्म 1964 को 1 अक्टोबरमा चाइनाको जिउजियाङ जाङसी भन्ने ठाउँमा भएको थियो। र उनी जन्मिनुभन्दा अगाडि चाहिँ उनको फ्यामिली एकदमै धनी थिए, तर उनी जन्मिने बेलासम्म चाहिँ उनको फ्यामिलीको सबै धन सम्पत्तिहरू सकिसकेको थियो र उनीहरूको आर्थिक अवस्था चाहिँ एकदमै नाजुक थियो। उनको बुवाले चाहिँ काठ तान्दै ठाउँ ठाउँमा सामानहरू डेलिभर गर्ने काम गर्थे भने उनकी आमाले चाहिँ चिया बेच्ने काम गर्थिन्। र उनीहरू चाहिँ जम्मा 30 मिटर स्क्वायर एरिया भएको घरमा बस्ने गर्थे र उनीहरूको घरको नेक्स्ट ब्लकमा चाहिँ पब्लिक टोयलेट थियो। र जाडोको टाइममा चाहिँ उनीहरूले अब वेस्ट भएको या फिर मान्छेहरूले युज नगर्ने खालको कोइलाहरू, काठहरू जम्मा गरेर चाहिँ जाडो कटाउने गर्थे। र फा सुत्दै गरेर चाहिँ उनीहरूको फ्यामिलीमा 4 जना छोराहरू र 3 जना छोरीहरू थिए र 7 जना छोराछोरी मध्येमा फा चाहिँ सबसे कान्छो छोरो थियो। फा चाहिँ पढाइमा खासै त्यस्तो राम्रो पनि थिएन र उनलाई स्कुल जाने पढ्ने भनेपछि फिट्टिकै मन पर्दैन थियो। सो पछि उनी एलिमेन्ट्री लेभलमा आएपछि चाहिँ उनले स्कुल जान पनि छोडिदिए। 1979मा फाको बुवा याङजी खोलामा स्विमिङ गर्ने बेलामा चाहिँ डुबेर उनको डेथ भएको थियो। अनि त्यसको केही टाइमपछि उनकी आमाको कार एक्सिडेन्ट भएर चाहिँ उनको कम्मरमा एकदमै नराम्रो चोट लागेको थियो, जसको कारणले गर्दा चाहिँ उनकी आमा पुरै प्यारालाइसिस भएकी थिइन्। अनि उनको दाइ दिदीहरू चाहिँ सबैजना आफ्नो आफ्नो बाटो लागिसकेका थिए। कोही बिहे गरेर गएका थिए भने कोही अब आफ्नो लाइफ बनाउनुको लागि छुट्टै बाटो लागेका थिए। सो घरमा चाहिँ फा र उनकी प्यारालाइसिस आमा मात्रै थिइन्। त्यसपछि फा पनि नराम्रो बाटोतिर लाग्न थाले, पुरै ग्याङहरूसँग हिँड्ने, चोरी डकैती गर्न थाले। अनि फा 15 वर्षको हुँदाखेरि चाहिँ उनलाई चोरीको लागि पक्रेको थियो र पछि 3 वर्षको लागि भनेर यो लेबर रिएजुकेसनको लागि पठाइएको थियो। अनि 1981मा उनलाई चोरीको लागि र जानी जानी कसैलाई हानि पुर्याएको भनेर उनलाई फेरि 8 वर्षको जेल सजाय दिएको थियो। अनि जेलबाट निस्केपछि चाहिँ उनले आफ्नो एउटा छुट्टै बिजनेस स्टार्ट गरे र के बिजनेस भनेर चाहिँ खासै खुलाएको छैन, तर उनले आफ्नो छुट्टै बिजनेस स्टार्ट गरे र 1990मा चाहिँ उनले मियाउ नाम गरेकी महिलासँग विवाह गरे र उनीहरूको एउटी छोरी पनि जन्मिन्। अनि बिहे गरिसकेपछि पनि फाको बिहेभियरमा चाहिँ खासै सुधार आएको थिएन। उनी चाहिँ त्यही ग्याङ्स्टरहरूसँग जाने, खालि लफडामा पर्ने, झैझगडामा पर्ने गर्ने गर्थे र त्यही सहनु नसकेर चाहिँ उनकी श्रीमतीले बिहे गरेको 2 वर्षपछि नै डिभोर्स दिएकी थिइन् र डिभोर्स दिइसकेपछि त्यो छुट्टिने बेलामा चाहिँ फाले आफ्नी श्रीमतीलाई 85,000 यन चाहिँ दिनु परेको थियो। अब कुरा गरौँ लाओ रोङजीको बारेमा, जो चाहिँ फाभन्दा एकदमै डिफ्रेन्ट थिइन्। लाओको जन्म चाहिँ 1974 को 25 डिसेम्बरमा चाइनाको जिउजियाङ जाङसी भन्ने ठाउँमै भएको थियो र लाओ चाहिँ ठिकठाकको परिवारबाट बिलोङ गर्ने गर्थिन्। फाको भन्दा धेरै राम्रो थियो, तर त्यति साह्रो धेरै हुने खाने चाहिँ थिएन, जे होस् ठिक्कको थियो भनौँ न, खाना लाउने पुग्ने खालको फ्यामिलीबाट थिइन् उनी चाहिँ। उनको बुवा र आमा दुवैजनाले चाहिँ सिनोपेक कम्पनीमा काम गर्ने गर्थे। उनको बुवाले त्यही कम्पनीको ओइल डिपोटमा सेक्युरिटी गार्ड भएर काम गर्थे र उनकी आमा चाहिँ कम्पनीको फ्यामिली वर्कर थिइन्। र लाओ शुद्ध गरेर उनको परिवारमा चाहिँ 5जना छोराछोरीहरू थियो र लाओ चाहिँ सबसे कान्छी थिइन्। लाओ चाहिँ पढाइमा एकदमै राम्रो थिइन् र उनले एकदमै राम्रो मार्क्स ल्याएर चाहिँ 1989मा जुनियर हाई स्कुलबाट चाहिँ ग्रेजुएट गरेकी थिइन्। अनि ग्रेजुएट गरिसकेपछि चाहिँ जिउजियाङ नर्मल स्कुलमा प्री स्कुल टिचरको लागि चाहिँ ट्रेनी भएर जोइन गरिन्। Then उनले 1992मा जिउजियाङ नर्मल स्कुलबाट ग्रेजुएट गरिन् र त्यही जिउजियाङ कम्पनीकै प्राइमरी स्कुलमा चाहिँ उनले चाइनिज ल्याङ्ग्वेज टिचर भएर चाहिँ काम गर्न थालिन्। 1993मा लाओ त्यही स्कुलमा पढाइराखेकी बेलामा उनको स्कुलको भाइस प्रिन्सिपलको छोरीको चाहिँ विवाह पार्टी भएको थियो। अनि त्यही बिहेको पार्टीमा चाहिँ आफ्नो साथीको थ्रु लाओको भेट चाहिँ फा जिङसँग भएको थियो। अनि लाओलाई सुरुदेखि नै फाको क्रिमिनल ब्याकग्राउन्डको बारेमा, उनी कति ताल जेल गएको, के कारणले जेल गएको भनेर उनलाई सबै कुरा थाहा थियो। तर त्यही कुराहरूले गर्दा नै उनी चाहिँ झन् फालाई लिएर एकदमै एट्र्याक्ट भएकी थिइन्। लाओलाई चाहिँ आफ्नो लाइफ एकदमै बोरिङ, खासै केही एक्साइटिङ पनि छैन, एकदमै मोनोटोनस लाग्थ्यो। र जब उनले फालाई भेटिन् र फाको लाइफको बारेमा थाहा पाइन्, उनलाई चाहिँ एकदमै एक्साइटिङ, एकदमै थ्रिलिङ लागिरहेको थियो, जसको कारणले गर्दा पनि उनी फालाई लिएर चाहिँ एकदमै एट्र्याक्ट भएकी थिइन्। त्यसपछि अब उनीहरू दुवैजना नै एकअर्कालाई लिएर एकदमै इन्ट्रेस्टेड भए। त्यसपछि उनीहरू रिलेसनसिपमा पनि बसे। अनि केही टाइमपछि लाओले जुन स्कुलमा पढाइरहेकी थिइन् त्यो स्कुल चाहिँ अब बन्द हुनेवाला थियो। अनि त्यो स्कुलमा जति पनि अब स्टाफहरू थियो उनीहरूलाई चाहिँ ग्यास स्टेसनमा काम गर्न पठाइने भनेर थियो, जुन कुराले गर्दा चाहिँ लाओ एकदमै डिप्रेस्ड भएकी थिइन्। त्यसपछि लाओले त्यो स्कुलमा पढाएको 2 वर्षपछि चाहिँ उनले रिजाइन दिइन्। अनि काम छोडिसकेपछि लाओले आफ्नो फ्यामिलीलाई चाहिँ अब फासँगको उनको रिलेसनसिपको बारेमा पनि बताइन् र फासँग नै केही नयाँ बिजनेस गर्छु भन्ने कुरा पनि उनले सुनाइन्। र उनको फ्यामिलीलाई पनि फाको ब्याकग्राउन्डको बारेमा थाहा थियो, उनको त्यो ग्याङ्स्टर बिहेभियरको बारेमा सबै कुरा थाहा थियो, जुन कुराले गर्दा उनको फ्यामिली चाहिँ उनीहरूको रिलेसनसिपलाई लिएर, उनीहरूको त्यो बिजनेसलाई लिएर मानिरहेका थिएनन्। उनीहरूले फालाई फिटिक्कै मन पनि पराउँदैनथे र विश्वास पनि गर्दैनथे। अनि यही कुरालाई लिएर लाओले चाहिँ आफ्नो बुवा आमासँग झगडा गरिन् र फाको मोटरसाइकल चढेर घर छोडेर उनी फासँग नै गइन्। त्यो बेलामा फा र लाओसँग जम्मा 6000 यन मात्रै थियो। सो घर छोडिसकेपछि 1995मा चाहिँ उनीहरू सेन्सेन भन्ने सिटीमा गए र त्यहाँ चाहिँ उनीहरूले सोचेको जस्तो केही पनि भएन। त्यो बिजनेस उनीहरूले जस्तो सोचेको पनि केही पनि भएन र त्यो ठाउँ एकदमै महँगो पनि थियो। सो उनीहरूको पैसा चाहिँ एकदमै छिटो छिटो सकिरहेको थियो। अनि पैसा सकेपछि उनीहरू फेरि जिउजियाङ सिटीमा नै फर्केका थिए। अनि अब उनीहरू दुवैजनासँग सुको पैसा थिएन। सो त्यसपछि उनीहरूले चाहिँ दिमाग लगाउन थाले कि पैसा कसरी कमाउने भनेर। अनि उनीहरूको प्लान अनुसार चाहिँ के थियो भने बिहे गरेको पुरुषहरूलाई टार्गेट गर्ने, लाओ चाहिँ त्यो बिहे गरेको पुरुषहरूबाट गएर एकदमै सिडक्टिभ वेमा, फ्लर्टी वेमा आफू चाहिँ सेक्स वर्कर भनेर उनीहरूसँग कुरा गर्ने, त्यसपछि आफूसँग नाइट स्पेन्ड गर्नुको लागि मनाउने, अनि आफ्नो अपार्टमेन्टमा ल्याउने, अनि अपार्टमेन्टमा ल्याइसकेपछि चाहिँ उनीहरूलाई लुट्ने र यदि यति यति पैसा दिएन भने तिम्रो श्रीमतीलाई, तिम्रो फ्यामिलीलाई यसरी कुरा लगाइदिन्छु भनेर ब्ल्याकमेल गर्ने गर्थे। अनि उनीहरूले मान्छेहरूलाई त्यसरी स्क्याम गरेर, लुटेर, ब्ल्याकमेल गरेर चाहिँ 80,000 यान चाहिँ लिएका थिए। र उनीहरूले यस्तो यो स्क्यामिङ लुट्ने काम चाहिँ 5वटा सिटीमा 6 महिनासम्म गरेका थिए। र उनीहरू कुनै पनि सिटीमा लामो टाइमसम्म बस्दैनथे। एक ठाउँमा उनीहरूले स्क्याम गरिसकेपछि उनीहरू फेरि अर्को ठाउँमा जान्थे, त्यहाँ स्क्याम गर्थे, फेरि अर्को ठाउँमा जान्थे, त्यसरी नै गरिरहेका थिए। Then 1996 को मेतिर फा र लाओ चाहिँ नानचाङ भन्ने सिटीमा गए। त्यहाँ गइसकेपछि लाओले चोरेको आइडेन्टिटी कार्ड युज गरेर चाहिँ एउटा अपार्टमेन्ट पनि रेन्टमा लिएकी थिइन्। त्यसपछि चाहिँ लाओले एउटा नाइट क्लबमा स्कोर्ट भएर काम गर्न थालिन्। अनि त्यही नाइट क्लबमा काम गर्ने बेलामा यस्तै जुलाईको एन्डतिर चाहिँ लाओको भेट एउटा 35 वर्षको सियोङ क्युई भन्ने व्यक्तिसँग भएको थियो। सियोङ चाहिँ एयर कन्डिसनिङ सेल्स कम्पनीको चाहिँ म्यानेजर थिए र उनी हेर्दाखेरि पनि एकदमै हुने खाने खालको थियो। सो यही इन्फर्मेसन चाहिँ लाओले फालाई सुनाए र उनीहरू दुवैजनाले चाहिँ सियोङलाई लुट्ने भनेर टार्गेट गरे। र सियोङलाई लाओको कम्पनी एकदमै मन पर्थ्यो, लाओसँग कुरा गर्न एकदमै मन पर्थ्यो र उनी लाओलाई लिएर पनि एकदमै इन्ट्रेस्टेड थिए। र त्यही कुराको फाइदा उठाएर लाओले सियोङलाई उनीहरूको अपार्टमेन्टसम्म ल्याएकी थिइन् र फा चाहिँ अपार्टमेन्टमा पुरै छुरी लिएर लुकेर बसिरहेको थियो। सो लाओ र सियोङ चाहिँ अपार्टमेन्टभित्र छिर्ने बित्तिकै नै फाले चाहिँ सियोङलाई एट्याक गर्न थाले। त्यसपछि फाले सियोङको हातखुट्टाहरू चाहिँ डोरीले बाँधिदिए र उनको लुगाहरू पनि खोलिदिए। त्यसपछि उनीहरूले सियोङसँग भएको ज्वेलरी, पैसा, मोबाइलहरू चाहिँ सबै लुटे। र त्यति मात्रै नभएर उनीहरूले चाहिँ सियोङको अपार्टमेन्टको एड्रेस पनि सोधे। उनीहरूलाई चाहिँ के लागिरहेको थियो भने सियोङको घरमा गयो भने अझै भ्यालुएबल सामानहरू, पैसाहरू पाउन सक्छ भन्ने थियो। त्यसपछि फाले बिजुलीको तारले सियोङको घाँटी न्याकेर मारिदिए र उनको बडी पार्टहरूलाई चाहिँ पुरै टुक्रा टुक्रा पारे। अनि टुक्रा टुक्रा पारेर चाहिँ चारवटा ट्र्यास ब्यागमा चाहिँ उनीहरूले पोको पारे। त्यसपछि उनीहरू सियोङको घरमा गए र सियोङको घरमा चाहिँ उनकी 28 वर्षकी श्रीमती जाङली र उनीहरूकी 3 वर्षकी छोरी सियोङ लिङ स्वाङ चाहिँ घरमा सुतिरहेका थिए। सो त्यसपछि फा र लाओ सियोङको चाबी लिएर उनीहरू सियोङको अपार्टमेन्टभित्र छिरे र सियोङको श्रीमती र छोरीलाई उनीहरूले उठाए। त्यसपछि फा र लाओले सियोङको श्रीमती र छोरीलाई उठाए र उनीहरूलाई चाहिँ पुरै धम्की दिँदै र सियोङको टाउको भएको प्लास्टिकको झोला र उनको अरू बडी पार्ट भएको झोला देखाएर चाहिँ घरमा जति पनि सम्पत्ति के के छ, पैसाहरू, भ्यालुएबल सामानहरू के के छ हामीलाई दे भनेर उनीहरूले थर्काउन थाले। त्यसपछि फा र लाओले चाहिँ सियोङको अपार्टमेन्टहरू पुरै छाने र उनीहरूलाई जे जे पनि भ्यालुएबल सामानहरू चाहिएको थियो त्यो सबै उनीहरूले लिए। र त्यति मात्रै नभएर उनीहरूले जाने बेलामा चाहिँ सियोङको श्रीमती र छोरी दुवैजनालाई नै बाटोमा लगेर घाँटी न्याकेर मारिदिएको थियो र उनीहरूको बडीको साइडमा सियोङलाई टुक्रा टुक्रा पारेर राखेको प्लास्टिकको झोलाहरू पनि त्यही नै थियो। त्यसपछि फा र लाओले चाहिँ एभिडेन्सहरू नछुट्योस् भनेर त्यही एभिडेन्स मेटाउनुको लागि चाहिँ अपार्टमेन्टमा पुरै आगो लगाइदिए र आगो लगाए तापनि सियोङको जुन बडी पार्टहरू टुक्रा टुक्रा पारेर राखेको जुन प्लास्टिकको झोला थियो त्यो चाहिँ मजाले जलेको थिएन। र उनीहरूले सियोङको घरबाट यस्तै 30,274 यनको भ्यालुएबल सामानहरू लुटेका थिए भने 8,000 यन जस्तो चाहिँ उनीहरूले क्यास लुटेका थिए। उनीहरूले जुन चारवटा प्लास्टिक ब्यागमा चाहिँ सियोङको बडी पार्टहरू राखिएको थियो, दुईटा चाहिँ सियोङको घरमा नै छोडेका थिए भने बाँकीको दुईटा चाहिँ उनीहरूले कम्युनिटीको फोहोर फ्याल्ने ठाउँमा लगेर त्यहीँ फ्यालिदिएका थिए। अनि 2 दिनपछि चाहिँ मान्छेहरूलाई त्यो दुईटा प्लास्टिकको झोलाबाट एकदमै नराम्रो गन्ध आएको कारणले गर्दा उनीहरूले प्लास्टिकको झोला खोलेर हेरे र त्यहाँनिर चाहिँ रिमेनिङ बडी पार्टहरू थियो सियोङको। त्यसपछि उनीहरूले हतार हतार पुलिसलाई इन्फर्म गरे र पुलिसहरू त्यहाँ आएर इन्भेस्टिगेसन सुरु गरे। अनि इन्भेस्टिगेसनको क्रममा पुलिसहरूले अब सोधपुछ गर्दाखेरि चाहिँ सियोङलाई लास्ट टाइम लाओसँग देखेको थियो, यसरी गएको देखेको थियो भनेर बताएका थिए र उनीहरू फेरि त्यहाँबाट पुरै भागी पनि सकेका थिए। सो पुलिसहरूलाई चाहिँ स्योर भइसकेको थियो कि फा र लाओको चाहिँ सियोङको र उनको फ्यामिलीको मर्डरमा चाहिँ केही हात हुनुपर्छ भनेर। 1996 को 18 अगस्तमा चाहिँ पुलिसहरूले फा र लाओलाई चाहिँ वान्टेड भनेर सबै ठाउँ छपाएका थिए, न्युजहरूमा दिएका थिए र उनीहरूलाई खोजिरहेका थिए। फा र लाओलाई राम्रोसँग थाहा थियो कि पुलिसहरूले चाहिँ उनीहरूलाई खोजिरहेको छ, उनीहरू चाहिँ वान्टेड लिस्टमा छ भनेर। उनीहरू यस्तै एक वर्षसम्म इस्ट चाइनाभरि नै लुक्दै भाग्दै गरिरहेका थिए। अनि उनीहरूको पैसा पनि अब बिस्तारै बिस्तारै सकिँदै गइरहेको थियो। सो त्यसपछि 1997 को अर्ली अक्टोबरमा फा र लाओ चाहिँ वेन्जु भन्ने सिटीमा सेटल हुनको लागि भनेर आए। त्यसपछि लाओले केटिपी क्लबमा एज एन स्कर्ट भएर काम गर्न थालिन् र त्यहीँनिर नै उनको भेट चाहिँ लियाङ सियोचुन भन्ने महिलासँग भएको थियो र लियाङ पनि त्यही केटिपी क्लबमा नै स्कर्ट भएर काम गर्ने गर्थिन्। अनि लियाङले चाहिँ जहिले पनि ओमेगा ब्रान्डको घडी लगाउने गर्थिन् जुन चाहिँ एकदमै महँगो थियो। त्यो देखेर चाहिँ लाओलाई के लाग्थ्यो भने लियाङ चाहिँ हुने खाने हुनुपर्छ, योसँग टन्नै पैसा हुनुपर्छ भन्ने थियो। त्यसपछि लाओले फालाई लियाङको बारेमा सबै कुराहरू बताइन्। त्यसपछि फा र लाओ चाहिँ लियाङको अपार्टमेन्टमा रुम लिनको लागि इन्ट्रेस्टेड छ भनेर उनीहरू दुवैजना नै लियाङको अपार्टमेन्टभित्र गए र अपार्टमेन्टभित्र जाने बित्तिकै नै फाले चाहिँ लियाङलाई पुरै एट्याक गरे। त्यसपछि उनीहरू दुवैजनाले लियाङको अपार्टमेन्टमा पुरै चेक गरे, तर लियाङको अपार्टमेन्टमा चाहिँ त्यस्तो भ्यालुएबल सामानहरू पनि केही थिएन र उनीसँग जम्मा 1000 यन मात्रै थियो। त्यो देखेर लाओ र फा चाहिँ एकदमै रिसाउनु थाले। उनीहरूलाई चाहिँ उनीहरूको मेहनत वेस्ट भयो जस्तो भन्ने चाहिँ फिल भइरहेको थियो। त्यसपछि फा र लाओले चाहिँ लियाङलाई जबरजस्ती फोन गरेर उनको बसलाई कल गर्न लगाए र उनकी बस थिइन् 29 वर्षकी लिउ सुइकी भन्ने। सो अनि लियाङले आफ्नै बसलाई फोन गरेर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ, मलाई एकचोटि हेर्नको लागि आउनु भनेर उनले आफ्नै बसलाई चाहिँ आफ्नो अपार्टमेन्टमा बोलाइन् र उनकी बस पनि एकदमै आत्तिएर लियाङलाई केही सिरियस नै भयो कि भनेर उनी पनि हतार हतार गरेर लियाङको अपार्टमेन्टमा आइन् र उनी अपार्टमेन्टमा आउने बित्तिकै नै फाले उनलाई पनि एट्याक गरे। त्यसपछि लाओ र फाले दुवैजना महिलाहरूको हातखुट्टा बाँधिदिए र उनीहरूसँग भएको वालेट, घडी, पैसाहरू सबै लुटे। त्यो बेलामा लिउसँग पनि खासै धेरै पैसा थिएन, जम्मा 10,000 यन मात्रै थियो र उनीहरूलाई त्यो 10,000 यन पनि एकदमै कम लागिरहेको थियो। त्यसपछि उनीहरूले लिउलाई जबरजस्ती 25,000 यनको चाहिँ डिपोजिट स्लिप बनाउनु लगाए र त्यही डिपोजिट स्लिप लिएर चाहिँ लाओ चाहिँ ब्याङ्कमा गएकी थिइन्। अनि ब्याङ्कको मान्छेले लिउलाई फेरि राम्रोसँग चिन्थे, लिउको फेस पनि उनीहरूलाई राम्रोसँग थाहा थियो। सो उनीहरूलाई लाओ देखेर शङ्का लागेर चाहिँ लिउ नआएर किन तिमी आएको भन्दाखेरि उनले चाहिँ मलाई चाहिँ लिउले नै पैसा निकाल्नु लागि पठाएको हो र लिउको केही काम परेको कारणले गर्दा चाहिँ म यसरी आएको भनेर उनले भनिन् र ब्याङ्कले पनि उनको कुराहरू माने र त्यो डिपोजिट स्लिप चाहिँ एक्सेप्ट गरे। त्यसपछि लाओले लिउको ब्याङ्कमा भएको सबै पैसाहरू चाहिँ उनले निकालिन्। यस्तै 25,750 यन चाहिँ उनले ब्याङ्कबाट निकालिन् र लास्टमा साइन गर्ने बेलामा उनले चाहिँ लिउ सुइकी भनेर साइन गरेकी थिइन्। लाओले पैसा निकालिसकेपछि चाहिँ फालाई अब सबै काम भयो भनेर इन्फर्म गरिन्। त्यसपछि फाले बिजुलीको तार र पेटीले चाहिँ लिउ र लियाङको घाँटी न्याकेर उनीहरूलाई मारिदिए। त्यसपछि फाले लियाङसँग भएको ओमेगा घडी, लिउसँग भएको राडो घडी र उनीहरूसँग भएको वालेट र पेजर, फोनहरू सबै लुटेर चाहिँ उनी त्यहाँबाट भागे। त्यसपछि उनीहरू दुवैजना लङ डिस्टेन्स बस चढेर वेन्जु छोडेर उनीहरू गए। अनि यस्तै केही घन्टापछि चाहिँ लियाङको फोनमा रिङ आएको थियो। लाओले केही पनि नसोचिकन उनले चाहिँ लियाङको फोन उठाइन्। अनि जब उताबाट लियाङ खोइ भनेर सोद्धाखेरि लाओले चाहिँ लियाङ चाहिँ आफ्नो बोयफ्रेन्डसँग भ्याकेसनमा गएको छ र यो फोन चाहिँ उनले मलाई छोडेको भनेर बताइन्। अनि जसले लियाङको फोनमा फोन गरेको थियो त्यो चाहिँ फेरि लियाङको बोयफ्रेन्ड नै थियो र त्यो सुनेर लियाङको बोयफ्रेन्डलाई चाहिँ शङ्का लाग्नु थाल्यो कि यहाँ चाहिँ केही गडबड छ भनेर। त्यसपछि लियाङको बोयफ्रेन्ड लियाङको अपार्टमेन्टमा गए। उनले ढोका ढकढक ढकढक गरे तर कसैले पनि ढोका खोलेनन्। त्यसपछि उनी लियाङको छिमेकीको अपार्टमेन्टको बाल्कनीमा चढेर चाहिँ लियाङको अपार्टमेन्टबाट गए र झ्यालबाट उनले भित्र हेर्दाखेरि त त्यहाँनिर दुईजना महिलाहरूको लास थियो। त्यसपछि उनले हतार हतार पुलिसलाई फोन गरे र पुलिसहरू त्यहाँ आइपुगे। क्राइम सिनमा फाले जुन बिजुलीको तार चाहिँ उनीहरूलाई घाँटी न्याकेर मार्न युज गरेको थियो त्यहाँनिर आफ्नो फिङ्गर प्रिन्टहरू चाहिँ छोडेको थियो। सो पुलिसहरूलाई इजी भएको थियो कि यो मर्डरको पछाडि चाहिँ कसको हात हुन सक्छ भनेर। 1998को सेप्टेम्बरमा फा र लाओ चाहिँ चाङजौ भन्ने सिटीमा गए अनि त्यहाँनिर उनीहरूले एउटा रुम लिए र उनीहरू त्यहीँ सेटल भए। अनि चङजौ सिटीको टोङजी ब्रिजको नजिकै चाहिँ रोयल बलरुम भन्ने थियो, त्यहीँनिर चाहिँ लाओले एज एन स्कर्ट भएर काम गर्न थालिन्। त्यहाँनिर चाहिँ उनको भेट एकजना लिउ भन्ने पुरुषसँग भएको थियो जो चाहिँ अटो रिपेयर सपको ओनर थियो। लाओले लिउलाई फकाएर आफ्नो अपार्टमेन्टमा ल्याउनुको लागि चाहिँ एकदमै ट्राई गरेकी थिइन्, कति दिनसम्म पनि ट्राई गरिरहेकी थिइन्। एक रात चाहिँ यस्तै रातिको 11:30 भइसकेको थियो, जसको कारणले गर्दा चाहिँ लिउले लाओलाई लाओको अपार्टमेन्टसम्म छोड्न गएका थिए। त्यो रातमा चाहिँ लाओले जसोतसो गरेर लिउलाई चाहिँ अपार्टमेन्टभित्र छिर्नको लागि जानको लागि चाहिँ मनाइसकेकी थिइन्। अनि लिउ अपार्टमेन्टभित्र छिर्ने बेलामा उनी पुरै अपार्टमेन्टभित्र छिर्न नपाइकन नै फाले चाहिँ उनलाई छुरी ल्याएर एट्याक गर्न थाले। उनको छातीमा, उनको यो खुट्टामा चाहिँ उनले छुरीले हान्न थाले। त्यसपछि फाले लिउलाई चेयरमा बसाए र उनको हात खुट्टाहरू बाँधिदिए। Then उनीहरूले लिउको जिउ चेक गरे र उनको पकेटमा चाहिँ उनको कारको चाबी थियो। त्यसपछि उनीहरूले कारको चाबी लिएर गए र कारमा चाहिँ 5000 यन थियो, उनीहरूले त्यो पैसा पनि लिए। Then भोलिपल्ट बिहान उनीहरू दुईजनाले लाओ र फाले चाहिँ लिउलाई जबरजस्ती आफ्नै श्रीमतीलाई फोन गर्न लगाएर 75,000 यन ल्याएर चाहिँ यो ठाउँमा आऊ भनेर फोन गर्न लगाए र उनकी श्रीमती पनि उनीहरूले दिएको एड्रेसमा आइन्। त्यसपछि फाले लाओलाई चाहिँ बाहिर गएर उनकी श्रीमतीलाई भेटेर पैसा ल्याऊ भनेर उनले बताए र लाओ पनि बाहिर गइन्, तर उनकी श्रीमतीलाई चाहिँ त्यहाँ भित्रै अपार्टमेन्टभित्र नै ल्याइन्। अनि लिउकी श्रीमतीले लिउको त्यस्तो अवस्था देखेपछि उनी एकदमै रुन थालिन् र उनले जुन आफूसँग ल्याएको 75,000 यन पैसा थियो त्यो चाहिँ उनीहरूलाई दिइन्। त्यसपछि लाओ र फाले लिउकी श्रीमतीको हातखुट्टा पनि बाँधिदिए। अनि उनीहरूको प्लान अनुसार त लिउ र उनकी श्रीमतीलाई मारिदिने भनेर नै थियो, तर लिउकी श्रीमतीले चाहिँ उनीहरूलाई पुरै बेग गरिरहेकी थिइन्, रिक्वेस्ट गरिरहेकी थिइन्, हामीलाई जसरी भए पनि छोडिदेऊ, हामी कतै कसैलाई पनि केही भन्दैनौँ, हामीलाई छोडिदेऊ भनेर उनले पुरै गुहार मागिरहेकी थिइन्। त्यो देखेर लाओलाई चाहिँ के लागिरहेको थियो भने ओहो, उनकी श्रीमतीले आफ्नो श्रीमानलाई कस्तो माया गरेको भन्ने चाहिँ लागिरहेको थियो। सो त्यसपछि फा र लाओले उनीहरू दुईजनालाई नमारिकन नै पैसाहरू लिएर उनीहरू त्यहाँबाट फरार भए। सो यसरी चाहिँ लिउ र उनकी श्रीमती यो मर्डरबाट बाँच्न सफल भएका थिए। त्यसपछि फा र लाओ यस्तै एक वर्षसम्म डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा different different identity, fake identity लिएर चाहिँ लुक्दै भाग्दै गरिरहेका थिए। अनि यस्तै 1999 को 21 जुलाईमा चाहिँ उनीहरू हेफाई सिटीमा आए। Then उनीहरूले फेक आइडेन्टिटी युज गरेर चाहिँ दुईटा बेडरुम भएको अपार्टमेन्ट लिए अनि एउटा कुकुर राख्ने खोर पनि ल्याए र एउटा फ्रिजर पनि किनेर ल्याए। त्यसपछि 19 जुलाईमा लाओले एउटा लोकल नाइट क्लबमा चाहिँ उनले फेरि एज एन स्कर्ट भएर काम गर्न थालिन्, जहाँनिर चाहिँ उनको भेट यिन जुनहुवा भन्ने पुरुषसँग भएको थियो र उनी चाहिँ इलेक्ट्रोनिक कम्पनीको म्यानेजर थिए। अनि यिनले चाहिँ त्यहाँ क्लबमा अब अरूहरूलाई ड्रिङ्कहरू अफर गर्ने, पैसाहरू पनि मजाले दिने गर्थे। त्यो देखेर चाहिँ लाओलाई के लाग्थ्यो भने यिन चाहिँ धनी हुनुपर्छ, यो चाहिँ पक्कै हुने खाने नै हुनुपर्छ भनेर लागेको थियो। त्यसपछि लाओले फालाई ल हाम्रो नेक्स्ट टार्गेट चाहिँ यो मान्छे हो है भनेर उनले बताइन्। त्यसपछि उनीहरूले प्लान गरे र उनीहरूले चाहिँ यिनलाई अब जसरी हुन्छ आफ्नो अपार्टमेन्टमा ल्याउने, लुट्ने भनेर उनीहरूको प्लान थियो। त्यसपछि 22 जुनमा लाओनले जसोतसो गरेर यिनलाई चाहिँ फकाएर आफ्नो अपार्टमेन्टमा उनले ल्याइन्। अनि यिन अपार्टमेन्टभित्र छिर्ने बित्तिकै नै फाले उनलाई पुरै नाइफहरू ल्याएर एट्याक गर्न थाले र उनलाई चाहिँ उनीहरूले जुन किनेको कुकुरको खोर थियो त्यहाँनिर लगेर थुनिदिए। त्यसपछि उनीहरूले यिनलाई चाहिँ जबरजस्ती आफ्नै श्रीमतीलाई फोन गरेर पैसा माग्न लगाए, तर यिनले चाहिँ उनीहरूको कुरा मानिरहेका थिएनन् र उनले चाहिँ आफ्नो श्रीमतीलाई फोन गर्नुको लागि पनि मानिरहेका थिएनन्। र यिनको त्यो एटिट्युड देखेर चाहिँ लाओलाई एकदमै रिस उठ्यो र उनले चाहिँ फालाई के भनिन् भने यसको अगाडि नै कसैलाई मारेर देखाएपछि बल्ल यसले मान्छ भनेर उनले भनिन्। त्यसपछि फालाई पनि रिस उठ्यो र फाले चाहिँ कसलाई मार्ने कसलाई मार्ने भनेर सोचिरहेको बेलामा उनीहरूको दिमागमा चाहिँ उनीहरू जुन अपार्टमेन्टमा बसिरहेको थियो त्यही अपार्टमेन्टको घरबेटीलाई मार्ने भनेर उनीहरूको दिमागमा सोच आयो। त्यसपछि फाले उनीहरूको घरबेटीलाई फोन गरे, बट लकिली केही कामको कारणले गरेर उनीहरूको घरबेटीले चाहिँ त्यो फोन उठाइरहेको थिएन। त्यसपछि उनीहरूलाई झन् रिस उठ्यो र लाओ चाहिँ बाहिर रोडमा मान्छे खोज्नको लागि भनेर गइन्। अनि त्यही बेलामा लाओले एकजना पुरुषलाई देखे जसको नाम थियो लु जोङमिङ र उनी चाहिँ कार्पेन्टर थिए। त्यसपछि लाओले चाहिँ जोङमिङलाई मेरो अपार्टमेन्टको झ्याल चाहिँ बिग्रेको छ, झ्याल बनाइदिनु पर्यो भनेर उनले आफ्नो अपार्टमेन्टमा जोङमिङलाई बोलाए र जोङमिङ पनि अब उनको कुरा पत्याएर लाओको पछि पछि गए र अपार्टमेन्टभित्र छिर्ने बित्तिकै नै फाले उनलाई पनि एट्याक गरे। उनलाई पुरै तानेर बाथरुमभित्र ल्याए र 20 चोटि छुरीले हानेर त्यहीँ नै मारिदिए र त्यसपछि चाहिँ उनको टाउको छिनाएर यिनको अगाडि लगेर फ्यालिदिए। र त्यो देखेपछि चाहिँ यिनलाई एकदमै डर लाग्न थाल्यो, ओहो यिनीहरूले त साँच्चीकै नै मार्छ कि क्या हो, यिनीहरूले त साँच्चीकै नै केही नराम्रै गर्छ कि क्या हो भनेर उनलाई डर लाग्न थाल्यो। त्यसपछि यिनले नोटमा लेखे कि यिनीहरूलाई चाहिँ 3 लाख यन देऊ भनेर उनले लेखे। त्यसपछि उनकी श्रीमतीलाई फोन गरेर चाहिँ यो ठाउँमा आएर चाहिँ यिनीहरूलाई 3 लाख योन देऊ भनेर उनले आफ्नी श्रीमतीलाई बताए। अनि उनीहरूको प्लान अनुसार चाहिँ चाङजियाङ होटलमा भेट्ने भनेर थियो र उनीहरूले यिनकी श्रीमतीलाई चाहिँ फेरि 15 मिनट मात्रै टाइम दिएको थियो। 15 मिनटभित्रमा यति पैसा लिएर यो ठाउँमा आउनु पर्यो भनेर भनेको थियो। तर प्रब्लम चाहिँ के थियो भने यिनकी श्रीमती जुन ठाउँमा बस्थिन् त्यो ठाउँबाट उनीहरूले दिएको ठाउँसम्म आउनुलाई चाहिँ यस्तै 1 घन्टा लाग्ने गर्थ्यो, जसको कारणले गर्दा चाहिँ लाओ र यिनकी श्रीमतीको भेट्ने टाइमिङ चाहिँ मिलेको थिएन र उनीहरूले एकअर्कालाई मिस गरे। त्यसपछि उनीहरूले टाइम फेरि रिस्केड्युल गरे र यिनकी श्रीमतीलाई चाहिँ अब भोलि बिहान पैसा लिन आउँछु भनेर उनीहरूले यिनकी श्रीमतीलाई बताए। अनि यही टाइमिङको फाइदा उठाएर यिनकी श्रीमतीले चाहिँ आफ्नो साथीलाई फोन गरेर चाहिँ त्यो सबै कुराहरू बताइन् र उनको साथीले चाहिँ पुलिसलाई कन्ट्याक्ट गरेर यो सबै इन्फर्मेसनहरू दिए। अनि भोलिपल्ट बिहान उनीहरूले यिनलाई चाहिँ नोटमा यिनको घरको एड्रेस लेख्न लगाएको थियो र उनीहरूको प्लान अनुसार चाहिँ यिनको घरमा नै गएर उनको श्रीमतीको हातबाट पैसा लिने भनेर थियो। त्यसपछि यस्तै बिहानको 8:45 फा चाहिँ यिनको अपार्टमेन्टभित्र गए र उनले चाहिँ ह्यान्डमेड गन पनि लिएर गएको थियो। त्यसपछि उनले यिनको फ्यामिलीलाई पुरै थर्काएर पैसाहरू माग्न थाले र यिनकी श्रीमतीले चाहिँ अब आफूसँग पुरा पैसा नभएको कारणले गर्दा म मेरो साथीहरू कलिगहरूकोमा गएर पैसा जम्मा गरेर ल्याउँछु, तिमी चाहिँ यहीँ बस्दै गर भनेर उनले भनिन् र फाले पनि ओके भनेर उनी चाहिँ यिनको अपार्टमेन्टमा नै बसे। यिनकी श्रीमतीले पुलिसलाई सिग्नल दिने बित्तिकै नै पुलिसहरू त्यहाँनिर अपार्टमेन्टमा रेड हान्नको लागि आए र उतापट्टि स्नाइपर पनि आफ्नो पोजिसनमा बसेर पुरै रेडी भएर बसेका थिए र यिनको अपार्टमेन्ट चाहिँ 3 तल्ला माथि थियो। सो इन केस फा चाहिँ त्यो 3 तल्ला माथिबाट भाग्न खोज्यो भने उनलाई कसरी पक्रिने के गर्ने भनेर पुलिसहरू सब आफ्नो पोजिसनमा रेडी भएर बसेका थिए। त्यसपछि पुलिसहरू यिनको अपार्टमेन्टमा गएर फालाई ढोका खोल, तिमीलाई केही गर्दिनँ यताउता भनेर फा र पुलिसको बिचमा चाहिँ पुरै नेगोसिएसन भइरहेको थियो। अनि कति नेगोसिएट गर्नु खोज्दाखेरि पनि फाले ढोका नखोलेपछि चाहिँ पुलिसहरूले अपार्टमेन्टभित्र टियर ग्यास फाले। अनि त्यो टियर ग्यास फालिसकेपछि त फाले अब कन्ट्रोल गर्न सकेन। त्यसपछि उनी अपार्टमेन्टबाट बाहिर निस्के र उनलाई एरेस्ट गरेर पुलिस स्टेसन लगियो। उतापट्टि लाओ चाहिँ आफ्नो अपार्टमेन्टमा फालाई कुरिरहेकी थिइन् र फाले चाहिँ जानुभन्दा अगाडि लाओलाई चाहिँ के भनेको थियो भने यदि केही गरेर म दिउँसोको 12:30 बजेभित्र आइपुगेन भने यिनलाई मारेर तिमी चाहिँ यहाँबाट भाग भनेर भनेको थियो। अनि दिउँसोसम्म पनि फा नआएपछि चाहिँ लाओले यिनलाई मारेर उनी त्यहाँबाट फरार भइन्। इन्टरोगेसनको टाइममा पुलिसहरूले फालाई अब यिन कहाँ छ, यदि यिनलाई मारेको भए यिनको बडी कहाँ छ, के छ भनेर भन्दाखेरि फाले चाहिँ केही पनि लोकेसनहरू चाहिँ दिइरहेको थिएन, उनले दिन मानिरहेको थिएन, केही पनि मुख खोलिरहेको थिएन। अनि मर्डरको बारेमा क्वेसन सोद्धाखेरि पनि फाले चाहिँ बारम्बार म एक्लैले नै मान्छेहरूलाई मारेको हो, अरू कसैले पनि हेल्प गरेको थिएन भनेर उनले चाहिँ भनिरहेको थियो। पुलिसले पुरै एभिडेन्स उनको अगाडि राखेपछि चाहिँ उनले मैले र लाओले मिलेर चाहिँ मान्छेहरूलाई यसरी यसरी मारेको भनेर उनले बताइरहेको थियो। अनि उनले चाहिँ आफ्नो स्टोरीहरू बारम्बार चेन्ज गरिराख्ने गर्थ्यो। अनि उनले चाहिँ एक टाइममा के पनि बताएको थियो भने 1976मा चाहिँ अर्थक्वेक आउँदाखेरि उनको बुवा र आमा दुवै बितेको, त्यसपछि चाहिँ उनलाई एउटा बुढो मान्छेले चाहिँ एडप्ट गरेर उनलाई हुर्काएको भनेर उनले बताएका थिए। अनि उनले के पनि बतायो भने जति पनि अब त्यो किडन्याप गरेको भिक्टिमहरू थियो, होस्टेजेसहरू थियो, त्यो चाहिँ उनीहरू आफैले नै ल्याएको र उनीहरूको जुन यो होल ग्रुपै छ त्यो चाहिँ चाङजियाङ होटेलमा भेट्ने उनीहरूको प्लान छ भनेर पनि उनले बताए। त्यसपछि उनको इन्स्ट्रक्सन फलो गरेर पुलिसहरू चाङजियाङ होटेलमा गएर रेड हाने, तर त्यहाँ त्यस्तो केही पनि भइरहेको थिएन। त्यसपछि पुलिसले फालाई चाहिँ तिमीहरूले यिन र लुलाई चाहिँ कहाँनिर लुकाएर राखेको छ, कहाँनिर बन्दी बनाएर राखेको छ भनेर सोधे। तर फाले चाहिँ ऱ्यान्डमली एउटा ठाउँको नाम लिए र पुलिसहरू गए पनि, तर त्यो ठाउँमा केही पनि थिएन। Which means फाले चाहिँ पुलिसहरूलाई यत्तिकै झुट बोलेर पुलिसहरूलाई डुलाइरहेको थियो। अनि अब फा र लाओले त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मान्छे मारेको थियो। सो पुलिसले फालाई चाहिँ हेफाई पुलिस स्टेसनमा लगेर इन्टरोगेसन गरेको थियो र त्यो टाइममा चाहिँ फाले फाइनली सबै कुराहरू कन्फेस गरे, कसरी मारेको के गरेको भनेर उनले सबै कुराहरू बताए। अनि 1999 को 27 जुलाईमा चाहिँ फा र लाओले जुन रेन्टमा लिइरहेको अपार्टमेन्ट थियो त्यहाँबाट चाहिँ एकदमै नराम्रो स्मेल आइरहेको थियो, मान्छेहरूलाई पनि एकदमै नराम्रो गन्ध आइरहेको थियो, कुहिएको जस्तो गन्ध आइरहेको थियो। सो त्यसपछि फा र लाओ बसिरहेको अपार्टमेन्टको घरबेटी चाहिँ ढोका खोलेर त्यो अपार्टमेन्टभित्र छिरे। अपार्टमेन्टभित्र छिर्ने बित्तिकै चाहिँ एकदमै नराम्रो गन्ध आएको थियो र त्यो गन्ध कहाँबाट आएको रहेछ भनेर चेक गर्दाखेरि चाहिँ फ्रिजरमा चाहिँ दुईटा बडी पार्टहरू थियो। त्यसपछि उनले हतार हतार पुलिसलाई इन्फर्म गरे, पुलिसहरू आए। पुलिसले यिनकी श्रीमतीलाई पनि त्यहाँ बोलाए र यिनकी श्रीमतीले आफ्नो श्रीमानलाई चिनिहालिन्, तर अर्को जुन लुको बडी थियो त्यो बडी चाहिँ पुलिसहरूलाई आइडेन्टिफाई गर्न गाह्रो भइरहेको थियो। त्यसपछि पुलिसहरूले पुरै त्यो बडी कसको हो भनेर न्युजमा पनि दिएको थियो। कति दिनसम्म हुँदाखेरि पनि कसैले पनि बडी क्लेम गर्न आइरहेको थिएन। अनि यस्तै 20 दिनपछि चाहिँ लुको श्रीमती आफ्नो श्रीमान कति दिनदेखि कन्ट्याक्टमा छैन भनेर उनले पुलिस स्टेसनमा रिपोर्ट लेखाउनु जाँदाखेरि पो पुलिसले बल्ल उनलाई यस्तो यस्तो लास फेला पारेको छ, यो मान्छे चिन्छ कि चिन्दैन भनेर उनकी श्रीमतीलाई अब बडी आइडेन्टिफाई गर्न लगाए। र उनकी श्रीमतीले बताए अनुसार सबैभन्दा पहिला चाहिँ उनले आफ्नो श्रीमानको टुल बक्स नोटिस गरेकी थिइन्। अनि उनले अब बडी देख्ने बित्तिकै र त्यो टुल बक्स देख्ने बित्तिकै उनले कन्फर्म गरिन् कि त्यो चाहिँ उनको श्रीमानको नै बडी हो भनेर। 1999 को 2 नोभेम्बरमा चाहिँ फालाई रबरी, इन्टेन्सनल होमोसाइड र किडन्यापिङको चार्जको लागि गिल्टी पाए। अनि फाले चाहिँ आफ्नो डिफेन्समा के बताएको थियो भने उनले चाहिँ धनीहरूलाई मात्रै टार्गेट गरेर धनीहरूबाट पैसा लुटेर चाहिँ गरिबहरूलाई बाँडेको भनेर उनले बताएको थियो। तर उनले मारेको कुनै पनि भिक्टिमहरू चाहिँ त्यस्तो विधि धनी थिएनन्। कोर्टमा फाले चाहिँ यो केसमा लाओ रोङजीको कुनै पनि हात छैन, जति पनि जे जे छ सबै ऊ आफैले मात्रै गरेको भनेर बताइरहेको थियो। तर एभिडेन्सहरू हेर्दाखेरि र भिक्टिमहरूको बयान सुन्दाखेरि त उनीहरू दुवैजनाको इक्वली नै हात छ, उनीहरू दुवैजनाले नै मिलेर प्लान गरेर इन्टेन्सनली नै मान्छेहरूलाई मारेको, रबरी गरेको भन्ने त क्लियरली नै प्रुफ थियो। त सो त्यसपछि फालाई रबरी, किडन्यापिङ, इन्टेन्सनली होमोसाइडको लागि भनेर चाहिँ डेथ पेनाल्टी सुनाएको थियो।
फा जिङलाई 1999 को 28 डिसेम्बरमा गोली हानी एक्जिक्युट गरिएको थियो।
अनि उनलाई एक्जिक्युट गर्नुभन्दा अगाडि चाहिँ अब उनको फ्यामिली श्रीमतीलाई चाहिँ भेट्ने हो कि भनेर क्वेसन गरेको थियो, तर उनकी श्रीमतीले उनको फ्यामिलीले चाहिँ साफ साफ मनाइ गरेका थिए। अनि उनलाई एक्जिक्युट गर्नुभन्दा अगाडि चाहिँ उनको डिफेन्स लयर चाहिँ उनलाई भेट्नको लागि भनेर गएको थियो र त्यही बेलामा फाले चाहिँ उनको डिफेन्स लयरलाई चाहिँ सबै कुराहरू चाहिँ कन्फेस गरेका थिए। अनि अपार्टमेन्टमा चाहिँ पुलिसहरूले एउटा नोट फेला पारेको थियो जुन चाहिँ लाओले फालाई लेखेकी थिइन्, जहाँनिर चाहिँ म तिमीलाई कुरेर बसिरहेको हुन्छु, घरमा भेटौँला, I love you यस्तै लेखेर राखेकी थिइन्। अनि फालाई एरेस्ट गरेको थाहा पाइसकेपछि लाओ चाहिँ वुहान भन्ने सिटीमा गएकी थिइन्। अनि 1999 को डिसेम्बरमा फालाई एक्जिक्युट गरेको खबर सुनिसकेपछि चाहिँ उनी एउटा सिटीबाट अर्को सिटी, एउटा होटेलबाट अर्को होटेल, एउटा होस्टेलबाट अर्को होस्टेल, यसरी नै उनी भागिरहेकी थिइन् र उनले आफ्नो आइडेन्टिटी पहिचान नै पुरै चेन्ज गरेर चाहिँ उनी भागिरहेकी थिइन्। अनि 20 वर्षपछि 2019मा एउटा सपिङ मलको सीसीटिभी फुटेजले चाहिँ एउटा क्रिमिनल आइडेन्टिफाई गरिरहेको थियो र त्यो क्रिमिनल आइडेन्टिफाई गर्यो भनेर चाहिँ पुलिसहरूलाई सिग्नल पठाइरहेको थियो र पुलिसहरूले को चाहिँ क्रिमिनल रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यो थियो लाओ रोङजी। 2019मा चाइनाले यस्तो एआई सीसीटिभी लन्च गरेको थियो कि जुन सीसीटिभीले चाहिँ 3 सेकेन्डमा नै मान्छेको चाहिँ प्रोफाइल आइडेन्टिफाई सबै ट्र्याक गर्ने सक्ने खालको थियो। सो त्यही एआई सीसीटिभीको कारणले गर्दा चाहिँ पुलिसहरूले 20 वर्षपछि लाओ रोङजीलाई पक्रिनु सफल भएका थिए र त्यो सीसीटिभीमा देखाएको मान्छेको प्रोफाइल चाहिँ लाओ रोङजीसँग 97.3% चाहिँ म्याच भएको थियो। त्यसपछि पुलिसले लाओ रोङजीलाई एरेस्ट गरे र उनलाई इन्टरोगेसन गर्न थाले। अनि त्यो इन्टरोगेसनको टाइममा चाहिँ लाओले के बताइन् भने म चाहिँ लाओ होइन, होङ येजो हो, यो म होइन भनेर उनले भने। त्यसपछि पुलिसहरूले यदि तिमी लाओ रोङजी होइन भने डिएनए टेस्ट गरौँ भनेर भने र उनको डिएनए टेस्ट गर्दाखेरि त डिएनए त म्याच भएको थियो। र लाओ चाहिँ त्यो दिनमा कसरी फसिन् भन्दाखेरि चाहिँ उनको बोयफ्रेन्डको चाहिँ त्यो सपिङ मलमा घडी पसल थियो अनि केही कामको कारणले गर्दा चाहिँ त्यो दिनमा उनको बोयफ्रेन्ड चाहिँ पसलमा बस्न नमिल्ने थियो। सो त्यही कारणले गर्दा उनको बोयफ्रेन्डले चाहिँ लाओलाई तिमी आज पसलमा बस्दिन्छौ भनेर सोधे र त्यो दिनमा लाओको अब केही काम पनि थिएन र दिनभरि यत्तिकै बस्न बोर हुन्छ भनेर उनी चाहिँ पसलमा बस्नको लागि ओके भनेकी थिइन्। र उनले सपनामा पनि कहिले सोचेकी थिएनन् कि एउटा एडभान्स टेक्नोलोजीको कारणले गर्दा चाहिँ पुलिसले उनलाई त्यो दिनमा पक्रिन्छन् होला भनेर। र इन्टरोगेसनको टाइममा उनले चाहिँ के बताइन् भने फाले चाहिँ उनलाई जबरजस्ती त्यो सबै कामहरू गर्नमा बाध्य बनाएको, उनी चाहिँ एकदमै एब्युजिभ, एकदमै म्यानिपुलेटिभ थिए भनेर पनि उनले बताइन्। र उनले यतिसम्म पनि भनिन् कि फाले चाहिँ उनलाई सेक्सुअली एसल्ट गर्थे, जसको कारणले गर्दा चाहिँ उनी बारम्बार प्रेग्नेन्ट भएकी थिइन् र बारम्बार चाहिँ उनलाई एबोर्सन गर्न लगाएको थियो भनेर पनि भनेकी थिइन्। र उनले के पनि बताइन् भने भिक्टिमहरूको भन्दा उनको चाहिँ चर्को आवाजहरू, चिच्याएको आवाजहरू आउने गर्थ्यो भनेर पनि उनले बताएकी थिइन्। अनि लाओले यिनलाई चाहिँ मैले मारेको होइन भनेर भनिरहेकी थिइन्, तर पोस्टमार्टम रिपोर्ट अनुसार चाहिँ फालाई पक्रिसकेपछि बल्ल यिनलाई चाहिँ मारेको थियो, which means यिनलाई चाहिँ लाओले नै मारेको थियो। अब एभिडेन्सहरूको हिसाबले, सर्कमस्टान्सियल एभिडेन्सहरूको हिसाबले पनि उनले नै यिनलाई चाहिँ मारेको भनेर प्रुफ भएको थियो। त्यसपछि उनलाई पनि अब किडन्यापिङ, रबरी र इन्टेन्सनल होमोसाइडको लागि गिल्टी पाए र उनलाई पनि डेथ पेनाल्टीको सजाय सुनाए। 2023को 18 डिसेम्बरमा चाहिँ उनलाई लिथल इन्जेक्सन दिएर एक्जिक्युट गरिएको थियो। सो यो केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। र यदि कुनै क्राइम केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos.